भारतले नेपालमा मात्रै होइन, आफ्ना छिमेकी देशहरू सबैमा आफ्नो प्रभुत्व जमाउन प्रयास गर्छ। कसरी प्रभुत्व जमाउने त्यो उसको गलत प्रक्रिया छ। सहयोग गरेर, सद्भाव प्राप्त गरेर होइन, दमन गरेर, थिचोमिचो गरेर र हस्तक्षेप गरेर। यो जो लगानी गर्ने प्रक्रिया हो, यो लगानी गर्ने प्रक्रिया भारतमा ब्रिटिस साम्राज्यवादीहरू कसरी आए त्यसैको निरन्तरता हो, त्यसैको सिको हो यो।
छिमेकीहरू माथिको त्यो हेचा होलो चाहिँ भारतले ब्रिटिसकालीनबाटै सिकेर आयो।
बिल्कुल ब्रिटिस शासकहरूबाटै, ब्रिटिस शासकहरूको अन्धानुकरण गरेको हो भारतले। ब्रिटिसहरूमा एउटा दास मानसिकता थियो, अरूलाई दास बनाउने जो हुन्छ नि त्यो आफू पनि दास बन्न तत्पर हुन्छ। यो फेनोमेना हरेक व्यक्तिहरूमा, हरेक राष्ट्रहरूमा, हरेक समाजमा, हरेक सम्प्रदायमा, हरेक राजनीतिमा लागू हुँदै आइरहेको विषय हो कि यो। जो अरूलाई दास बनाउन चाहन्छ त्यो आफू पनि शक्तिशालीका सामु दास बन्छ। त्यही दास बन्ने परम्परामा भारत चल्यो, जसले गर्दा नेपाल लगायतका छिमेकी देशहरूलाई दास बनाउन ऊ कृतसङ्कल्पित भएर लागिरहेको छ। नेपालमा यो लगानीको प्रक्रिया 3 करोड सूर्यबहादुरले सुरु गरेका थिए, 5 करोड बाबुरामजीले सुरु गर्नुभयो।
पुर्याउनु भयो,
जबकि 3 करोड सूर्यबहादुरले लागू गर्दा, भारतसँग 3 करोडको सम्झौता गर्दा बाबुरामजी माओवादीको नेतृत्वको हैसियतबाट युद्धमा हुनुहुन्थ्यो।
जनयुद्धमा हुनुहुन्थ्यो उहाँहरू।
उहाँले विरोध गर्नुभयो, त्यो सम्झौताको जमेर विरोध गर्नुभएको उहाँले। तर बाबुरामजीले 5 करोड बनाइदिनु भयो सम्झौता गरेर, फेरि सम्झौतालाई निरन्तरता दिनुभयो, लगानी गर्ने रकम बढाइदिनु भयो। भारतले 5 करोडको लगानी आफू खुसी गरेर गर्दै आयो, अहिलेसम्म त्यही प्रक्रिया चलिराखेको थियो। त्यही प्रक्रिया अन्तर्गत हो तपाईँको मुस्ताङ जिल्लामा एउटा कुनै गाविसमा बुद्ध कलेज स्थापना गर्ने भनेर
6-7 महिना अगाडिको।
भारतीय दूतावासले लगानी गर्ने कुरा आएको थियो। त्यो निकै हङ्गामा भयो। पहिले त बुद्ध विश्वविद्यालयको कुरा आयो, विरोध भयो। विरोध भएपछि विश्वविद्यालय होइन बुद्ध कलेजको कुरो हो भन्ने कुरा आयो। अनि बुद्ध कलेज
त्यहीँको स्थानीयले माग गरेको हो भन्ने कुराहरू गरे।
आए। बुद्ध कलेज स्थापनार्थ लागेको जो समाज थियो त्यो मुस्ताङ जिल्लाको गाविसको, उसले गाविसमा निवेदन दियो र गाविसले भारतीय दूतावासलाई पत्राचार गर्यो।
यो त योजनाबद्धै होला नि, त्यो प्रक्रिया त कसैले सुझाएको होला यसो यसो गर्नु।
अब अहिले प्रष्ट रूपमा देखिएको कुरा हो त्यो। र अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो स्पष्टीकरण दिँदै भन्नुभएको छ कि यो भारतले आफू खुसी लगानी गर्न पाउने होइन भन्नुभएको छ। यो उहाँको मनगढन्ते तर्क हो।
20 करोड रुपियाँ भारत आफैले लगानी गर्न सक्छ
यदि तपाईँ आफै विचार गर्नुहोस् न त, गाविसले सिधै भारतीय दूतावासलाई किन पत्राचार गर्न पायो?
5 करोडको सीमा हुँदाखेरि?
अनि अरू गाविसहरूले अथवा नगरपालिकाहरूले अथवा प्रदेश सरकारहरूले अब पाउने कि नपाउने, लुम्बिनी प्रदेशले पाउने कि नपाउने, मधेस प्रदेशले पाउने कि नपाउने,
कुनै एउटा पालिकाले पाउने कि नपाउने?
कुनै एउटा पालिकाले पाउने कि नपाउने, पाउने भन्ने कुरो त सम्झौतामा लेखिएकै छ त। त्यो त बुझ्नु पर्यो।
त्यसो भए अब भारतीय राजदूतावासले कसैले माग्यो भने उसले चाह्यो भने 20 करोड रुपियाँ सिधा गरिदिन सक्छ, खर्च गर्न सक्छ नेपालभित्र।
होइन, ऊ माग्यो भने मात्र होइन, तिमीहरू माग, म तिमीहरूलाई गर्छु भनेर मोटिभेसन पनि गर्छ उसले। आफ्नो स्वार्थ कहाँ छ, कहाँ स्वार्थ हासिल गर्नु छ उसलाई, त्यो ठाउँमा लगानी गर्छ उसले।
त्यो किन गर्छ त्यो?
हेर्दै जानु, सबैभन्दा बढी लगानी तराई क्षेत्रमा हुनेछ, लुम्बिनी प्रदेशमा होला, मधेस प्रदेशमा होला,
हिमालतिर पनि होला नि, हिमालतिर पनि होला, जसरी मुस्ताङ रोजिएको थियो।
कोशी प्रदेशमा सबभन्दा बढी प्रभावित जिल्लाहरू भनेको अथवा प्रदेश क्षेत्र भनेको भारतसँग सीमा जोडिएका क्षेत्रतर्फ उनीहरूको बढी आकर्षण हुन्छ। हिमालतिर पनि होला, उसको स्वार्थ कता छ तपाईँको राजा महेन्द्रको कार्यकालमा जति बेला राजा महेन्द्रले 17 सालमा दलहरूमाथि प्रतिबन्ध लगाएका थिए, त्यो बेला हिमाली जिल्लाका प्रत्येक सीमा क्षेत्रमा भारतीय चेकपोस्टहरू थिए। इतिहासमा त हामीले पढेकै छौँ नि, हामी जानकार छौँ त्यो विषयमा। ती चेकपोस्टहरू किन राखिएका थिए? नेपालले राखेको त होइन त्यो, नेपालको कुनै स्वार्थ थिएन। भारतीय चेकपोस्टहरू नेपालको उत्तरी सीमा क्षेत्रमा किन राखिएका थिए? के स्वार्थ हो भारतको त्यो? त्यो स्वार्थलाई अवरोध गरियो राजा महेन्द्रको कार्यकालमा। ती चेकपोस्टहरू हटाइए। 18औं चेकपोस्टको रूपमा रहेको कालापानीको चेकपोस्ट हटाउन सकेनन् त्यो बेला राजा महेन्द्रले।
त्यो देखिने खालको थियो, यो नदेखिने गरेर त्यही रणनीतिमा भारत अहिले पनि छ।
अहिले यो लगानीको प्रक्रिया जो हो त्योभन्दा घातक प्रक्रिया हो यो। यो घातक प्रक्रियाले गर्दाखेरि अब तपाईँको के भन्नुहुन्छ भने नेपालका जति पनि स्थानीय सरकार भनिन्छ नि, चाहे प्रदेश संरचनाका सरकार हुन् अथवा स्थानीय तहका संरचनाका सरकारहरू किन नहुन्, ती सबै सरकारहरूको अब योजना माग गर्नको निम्ति सिंहदरबार होइन, अब लैनचौर दरबारमा जान्छन् अथवा भारतीय दूतावासमा लामबन्दी हुन्छ, यो निश्चित छ।
भारतले त्यो पैसा नेपालको आफ्नो हित अनुकूल प्रयोग हुने ठाउँ बाहेक अन्यत्र लगानी गर्दैन।
आफ्नो स्वार्थ अनुकूल भन्नुहोस्, उसको हित त के हुनु छ यहाँ, उसको स्वार्थ अनुकूल हुने हो, उसको हो रणनीतिक स्वार्थ कहाँ छ उसको?
त्यस्तै रणनीतिक ठाउँहरू, रणनीतिक पोइन्टहरू, रणनीतिक समुदाय।
बस यो प्रश्न छ। यो 20 करोडको लगानी त्यसैमा केन्द्रित छ। मैले त यस जयशङ्कर नेपाल आएकै दिन यो विषयमा सम्झौता हुँदैछ भनेर खुलासा गरेका थिएँ। कुनै पनि राजनीतिक दलका नेताहरूबाट यो विषयमा मुख खोलिएको थिएन। तर मैले एस जयशङ्कर नेपालमा खुट्टो नटेक्दै यो विषयलाई खुलासा गरेका थिएँ मैले। त्यसपछि क्रमिक रूपमा जब सम्झौता भयो, सम्झौता भएको भन्ने कुरा आयो, तर नेपालका मूलधारका भनिएका सञ्चार माध्यमहरूले यो समाचारलाई ओझेलमा राखे, यसलाई प्राथमिकतामा राखेनन्। कुनै पनि सञ्चार माध्यम हेर्नुहोस् तपाईँ, त्यो बेलाका जुन दिन सम्झौता भयो त्यसको भोलिपल्ट ऊर्जा सम्झौताको बखान गर्नलाई मात्र सञ्चार माध्यमहरूले समय खर्च गरे, आफ्नो प्रथम पृष्ठलाई महत्त्व दिए, तर यो विषयले महत्त्व पाएन सञ्चार माध्यम।
जस्तो अब यो भारत
गम्भीर कुरो म भन्दैछु, किन महत्त्व पाएन सञ्चार माध्यमहरूमा? यो अझै गम्भीर विषय हो। नेपालका मूलधारका सञ्चार माध्यमहरूले यो 20 करोड लगानीको सन्दर्भलाई महत्त्व दिएनन्, तर ऊर्जा सम्झौतालाई महत्त्व दिए।
किन दिएनन्?
ऊर्जा सम्झौता नेपालको विकासको गतिलाई निकै अघि बढाउने सम्झौता हो अथवा के हो त्यो? त्यो भारतको स्वार्थमा हो कि होइन? भारतकै स्वार्थमा भएको हुनाले नै नेपालका मूलधारका भनिएका सञ्चार माध्यमहरूले त्यसलाई मुख्य प्राथमिकतामा राखे। कारण भारतीय स्वार्थमा मूलधारका सञ्चार माध्यमहरू परिचालित छन् भन्ने कुराको स्पष्ट प्रमाण हो यो।
10,000 मेगावाट विद्युत सम्झौता गर्ने सम्झौता भयो भनेर प्रधानमन्त्रीज्यूले एकदम गर्वका साथ भन्नुहुन्छ, यो हाम्रो जित भयो, हामी विजय भयौँ भनेर उहाँले भन्नुहुन्छ।
कुन
यो पनि राष्ट्रघातै छ।
सबभन्दा पहिले सरकारले, हाम्रो नेपालको सरकारले प्रश्न गर्नु पर्यो, कुन योजनाबाट 10,000 मेगावाट, माथिल्लो कर्णालीबाट, महाकाली पञ्चेश्वर परियोजनाबाट, अरुण थर्डबाट, पश्चिम सेतीबाट, जो भारत सरकारलाई हामीले हस्तान्तरण गरिसक्यौँ, जुन मुख्य परियोजनाहरू, जुन मुख्य मुख्य परियोजनाहरूबाट सबैभन्दा बढी ऊर्जा हामीले उत्पादन गर्न सक्थ्यौँ, ती परियोजनाहरू त दिइसक्यौँ हामीले भारतलाई। अब कहाँबाट उत्पादन गरेर भारतलाई बेच्ने हो? यो हावादारी भ्रम किन सिर्जना गर्ने? नेपाली जनतामा यो हवाई कल्पना किन बाँड्ने सरकारले? एउटा पाटो। अर्को पाटो के त भने नेपाललाई ऊर्जाको पूर्णता भएको छ कि छैन? पहिले सबभन्दा पहिले नेपाली जनतालाई महत्त्व दिने कि भारत सरकारलाई, भारतीय जनतालाई? ऊर्जाको उपयोगिता सबभन्दा पहिले नेपालको हितमा हुनु पर्यो, नेपालको हकमा हुनु पर्यो।
यसका सन्दर्भमा चाहिँ नेपालमा अब जति पनि विद्युत उत्पादन गर्छौँ हामीले खपत गरेर रहेको भारतलाई निर्यात गर्ने हो, हामीलाई यहाँ कुनै कमी हुँदैन भनेर प्रधानमन्त्रीज्यूले
खपतको प्रयास गरेको खोइ, खपतको प्रयास खोइ, जनताका घर घरमा विद्युत ऊर्जाबाट प्रयोग गरिने इन्डक्सन चुलो खोइ, किन सिलिन्डर ग्यास मात्रै अहिले हामीले प्रयोग गर्न बाध्य बनाइरहेछौँ नेपाली जनतालाई? इन्डक्सन बाँडौँ न सरकारको तर्फबाट, उत्पादन गरोस् सरकारले। भान्सामा प्रयोग गरिने विद्युत शक्ति निशुल्क वितरण गरोस् नेपाली जनतालाई। किन नपाउने नेपाली जनताले निशुल्क खान पाउने अधिकार नेपाली जनताको खोइ, निशुल्क उपचार गर्न पाउने नेपाली जनताको अधिकार खोइ, निशुल्क पढ्न पाउने नेपाली जनताका छोराछोरीको अधिकार खोइ? संविधानमा व्यवस्थित गरिएका यी प्रावधानहरू कार्यान्वयन गर्नतर्फ जाने कि नजाने, सरकारले ध्यान दिने कि नदिने? गन्तव्य समाजवाद भनेर संविधानमा लेखियो, गन्तव्य दलालवाद। भारतलाई पोसेर नेपालमा समाजवाद हुन्छ? भारतलाई पानी पनि भारतलाई, विद्युत पनि भारतलाई, योजना जति भारतलाई, अझ बाहिर आइराखेका छ अर्को तपाईको भारतीय सेनामा नेपाली युवाहरूलाई भर्ना गर्नको निम्ति पनि सम्झौता भयो रे। यो सम्झौताको कपी त मैले पढेको छैन। यदि यस्तो गरिएको हो भने यो झनै गम्भीर राष्ट्रघात हो। एउटा के सैन्य योजना भारतले सार्वजनिक गरेको छ अग्निपथ, त्यो अग्निपथमा नेपाली युवाहरूलाई भर्ना गरिने भनेर सम्झौता गरिएको छ रे।
अग्निपथ।
यो गोर्खा घर भर्ती केन्द्रभन्दा पनि घातक सम्झौता हुनेछ यो।
अघि यो
कोसँग लड्नको लागि भारतीय सेनामा नेपाली युवाहरू भर्ना हुने, तपाईँ सोच्नुहोस्।
हाम्रै छिमेकी देशहरू अथवा विश्वको कुनै एउटा भूगोल जो हाम्रै छिमेकी हो।
हामीसँग लड्नको लागि भोलि कालापानीबाट भारतीय सेना फिर्ता गर भनेर नेपाली जनताले आन्दोलन गर्नु पर्यो भने त्यो बेला नेपाली जनताका छातीमा नेपाली युवाहरूले भारतीय बन्दुक पड्काउने, अनि छिमेकी देश चीन, छिमेकी देश पाकिस्तान, छिमेकी देश बङ्गलादेश, छिमेकी देश श्रीलङ्का, अफगानिस्तान लगायतका जति देशहरूसँग भारतीय सरकारको द्वन्द्व छ ती सबै देशका जनताहरूका विरुद्धमा नेपाली युवाहरूले बन्दुक तेर्साउने कि के को लागि भारतीय सेनामा नेपाली युवाहरूलाई भर्ना गर्ने?
अर्को यो 20 करोडवालामा मान्छेहरूले के पनि तर्क गर्छन् भने भारतले पहिलाबाट नै लगानी गर्दै आइरहेको थियो, भारतले के चाहन्छ नेपालमा, किन यो सहयोग गरिरहेछ भने उसकोमा पुगेर उनीहरू त्यहाँका जनतालाई दिन पुगेर होइन, नेपाली जनतामा जुन किसिमको एउटा भारत हाम्रो छिमेकी हो त्यसलाई सिधा हिसाबले राम्रो हिसाबले यहाँ विकास निर्माण होस्, यहाँको विद्यालयका भत्किएको भवन चाहिँ निर्माण होस्, अथवा विद्यालयलाई एउटा गाडी दिएर होस् कि समुदायलाई एउटा एम्बुलेन्स दिएर होस् कि भारतले नेपालमा नेपाली जनताको मन जित्न चाहन्छ एउटा असल छिमेकी भएको नाताले, त्यसकारण सहयोग गर्छ, पहिलादेखि सहयोग गर्दै आइरहेको छ। किन टाउको दुखाइ, जसरी पनि जनताको हितमा त्यो पैसा परेको हुने हो, नेपालीको हितमा पैसा परेको हुने हो, नेपालमा पैसा आउने हो, किन टाउको दुखाइरहने, अनावश्यक राष्ट्रवादी किन बन्नुपर्ने भनेर भन्नेहरू मान्छेहरू पनि छन् क्या, छैन? तपाईँलाई लाग्दैन त्यस्तो?
छन्, व्यापक रूपमै छन्, त्यो नभएको होइन। साधारण कोणबाट विश्लेषण गर्ने हो भने यो स्वाभाविक पनि हो। कुनै पनि देशले नेपालको विकासको निम्ति लगानी गर्न आउन चाहन्छ भनेपछि हामीलाई किन आपत्ति? त्यो त खुसीको कुरा हो नि त।
झन् 5 करोडबाट 20 करोड बढाइदिनु भयो भने झन् राम्रै कुरा हो।
स्वाभाविक हो, स्वाभाविक हो। चीनले पनि त्यस्तै योजनाहरू ल्याएर आओस्, अमेरिकाले एमसीसी सम्झौता ल्याएको छ, भारतले पनि त्यस्तै खालका सामुदायिक विकासका परियोजनाहरू ल्याएर आओस्, के फरक पर्छ?
40 करोड ल्याएर आयो।
सामान्य रूपमा हेर्दाखेरि यो देखिन्छ। त जसरी हामीले विगत कालका योजना परियोजनाहरू सामुदायिक विकासका परियोजना भनेर भारतले लगानी गर्दै आयो र ती परियोजनाहरूमा गतिविधिहरू देखियो, त्यसबाट विश्लेषण गर्ने, सिक्ने हो, बुझ्ने हो। कतिपय जिल्लातिर भारतीय दूतावास मार्फत लगानी भए, कतै स्कुल भवन निर्माणको निम्ति लगानी गरेका छ भारतले,
भूकम्प पछिको पुनर्निर्माणमा गोर्खामा स्कुलहरू बनायो,
पुनर्निर्माणमा भारतीय दूतावासले लगानी गरेका छ।
हुम्ला जुम्लासम्म पुगेको देखाएको छौँ हामी।
र अघि मैले उच्चारण गरेँ तपाईँको मुस्ताङमा बुद्ध कलेज स्थापनाको निम्ति पनि पहल गर्यो र कतिपय स्कुलहरूमा पानीका धारा निर्माणको निम्ति पनि लगानी गर्यो। यी लगानीहरू गरिसकेपछि यी लगानी गरिएका योजना परियोजनाहरू उद्घाटन गर्नको निम्ति भारतले जुन खालका गतिविधिहरू गर्यो, ती गतिविधिहरूले हामीलाई के सन्देश दिन्छन्? सबभन्दा मुख्य पक्ष यो हो। ती ठाउँमा भारतीय झन्डा उठाउन गाउँका निरीह बालबालिकाहरूका हातमा भारतीय झन्डा बोक्न लगाइएको छ, भारतीय राष्ट्रिय गान गाउन लगाइएको छ। नेपाल भारत सम्बन्धको नकारात्मक पक्ष के छ? त्यो नकारात्मक पक्षबाट जनतालाई ओझेलमा पार्ने प्रयास गरिएको छ। केवल योजना परियोजनाहरूमा भारतीय सरकारको लगानी भयो, भारतीय दूतावासको लगानी भयो, भारतीय दूतावासको जय जयकार, भारत सरकारको जय जयकार ती गाउँका कलिला नाबालकहरूको मस्तिष्कमा घुसाइँदैछ। यो नेपालमा नेपाली नागरिकहरूमा भारतप्रति नकारात्मक भावना फैलियो, त्यसकारण यो बाटो भारतले अपनायो। भारतको स्वार्थको निम्ति स्वाभाविक हो, तर नेपालको निम्ति कति दूरगामी प्रभाव पार्छ यसले, नकारात्मक प्रभाव नेपाललाई कति पार्छ यसले, हेर्ने कुरा त्यहाँबाट हो। नेपाल सरकारले छनौट गरोस्। जसरी तपाईँको एमसीसी सम्झौतामा एउटा धारा उल्लेख छ, त्यो धारामा के लेखिएको छ भने एमसीसी सम्झौता मातहत परिचालन गरिने योजना परियोजनाहरू जो ऊर्जा सम्बन्धमा जोडिएका छन्, ऊर्जा सम्बन्धमै काम गर्ने हो एमसीसी सम्झौताले, ती योजना परियोजनाहरू नेपाल सरकारले छनौट गर्दा भारत सरकारको सहमति आवश्यक रहनेछ। भारतको प्रभाव नेपालमा कायम रहोस् भन्नको निम्ति अमेरिकाको समेत चासो रह्यो यहाँ।
अघि तपाईँले महत्त्वपूर्ण कुरा गर्दै हुन्थ्यो, नेपालमा एन्टी इन्डियन सेन्टिमेन्ट बढेका कारणले चाहिँ यहाँ जबरजस्ती रूपमा इन्डियाप्रतिको नेपालका बालबालिका अथवा नेपालका ग्रामीण भेगका मानिसहरूको त्यो सेन्टिमेन्ट बदल्नलाई भनेर भन्नुभयो। कतिपयले एक किसिमले यसलाई चाहिँ एक किसिमले के भन्छन् भने मानसिक उपनिवेश, मानिसहरूमा भारतको मानसिक उपनिवेश बनाउँदैछ नेपाललाई भनेर भन्दैछन्।
हो, डेफिनेटली नै मानसिक मात्रै होइन, हरेक कुरामा तपाईँको अब मैले अघि सुरुमै पनि उच्चारण गरेँ नि त तपाईँको, अब सिंहदरबारमा योजना माग गर्न किन जान्छन् यहाँका स्थानीय तहका सरकारहरू?
ठ्याक्कै त्यस्तै हुन्छ।
भारतीय दूतावासमा गएपछि सहजै पाउँछन्। भारत भनेको 1.5 अर्ब जनसङ्ख्या भएको मुलुक हो, नेपाल भनेको 3 करोड पनि नपुगेको जनसङ्ख्या रहेको मुलुक हो। 1.5 अरबको मुलुकको नेतृत्व गर्ने देशको सरकारले 3 करोडको जनसङ्ख्या पनि नपुगेको देशको आवश्यकतालाई त परिपूर्ति गर्न सक्छ। जसरी उसको सहयोगबाट अहिले तपाईँ अन्तिम प्रदेश भारतको सिक्किम हो, सिक्किम स्वतन्त्र देश थियो, तपाईँ हामी सबले देखेको कुरा हो। सिक्किम एउटा राजतन्त्रात्मक मुलुक थियो। राजतन्त्र रहँदा रहँदै भारतले आफ्नो 26औं प्रदेशको रूपमा सिक्किमलाई गाभ्यो, त्यो पनि देखेकै हो। किन गाभ्यो, कसरी गाभ्यो, त्यो इतिहास हामीले पढ्न सक्नुपर्छ। त्यही क्रमको निरन्तरता नेपालमा सुरु गर्दैछ भारतले। नेपालमा प्रभाव विस्तार गर्न भारतलाई होइन भने किन चासो छ? के को चासो हो यो? दमनको गतिविधि यदि हो, निश्चित रूपमा भारतको प्रभाव हुनुपर्छ नेपालमा, किनभने छिमेकी देश हो। चीनको प्रभाव हुनुपर्छ नेपालमा, किनभने छिमेकी देश हो। चीन र भारतको जति प्रभाव नेपालमा अरू बाहिरको मुलुकको आवश्यकता किन छ र? छैन नि त।
तर त्यो सोचाइका साथ छिमेकी देशका सरकारहरू पनि त अगाडि बढ्नु पर्यो। यी दुई देशको विकासको गति र यी दुई देशको प्रति व्यक्ति आम्दानी दर र नेपालको आम्दानी दर, नेपालको विकासको गति कति फरक छ। यी दुई देशका सरकारहरूले सोच्नुपर्ने विषय हो कि होइन? आज नेपालको सरकार सात समुद्र पारीको अमेरिकाको एमसिसी सम्झौता नेपालमा ल्याउन बाध्य किन भयो? नेपालको गरिबीलाई टार्गेट गरेर अमेरिकाले एउटा बहाना त पायो। नेपालको निम्ति आवश्यकता थियो कि थिएन त्यो?
सहयोगको बहाना।
भारत र चीनले सोच्नुपर्ने कुरा हो कि होइन यो? हामी छौँ, हामी गर्छौँ, हाम्रो छिमेकी देश हो यो देश, हामी दुवै देशको सामरिक महत्त्वको देश हो, त्यसकारण बाहिरको सहयोग यहाँ चाहिँदैन, हामी यो देशको विकास गर्न सक्छौँ। त्यो सोचका आधारमा चीन र भारत अगाडि बढिदिएको भए यहाँ भारत विरोधी सेन्टिमेन्ट अथवा चीन विरोधी सेन्टिमेन्ट किन हुन्थ्यो र? पक्कै हुँदैन थियो।
अब जस्तो ये
त्यो मात्र हुँदैन, म तपाईँलाई यो विषयमा टुङ्ग्याउँछु, यति मात्रै भनेर हुँदैन। अर्को कुरा म के भन्छु भने नेपालका राजनीतिक दलका नेताहरूले भारतका राजनीतिक दलका नेताहरूलाई मित्र भनेर भन्छन्, हाम्रा छिमेकी मित्रहरू, हाम्रो छिमेकी देश। साँच्चै आत्मादेखि भारतीय नेताहरूलाई मित्र ठानेका हुन् कि होइनन्? मित्रसँग त कुरा राख्न सक्नु पर्यो नि। प्रचण्डका मित्र नरेन्द्र मोदी हुन् कि होइनन्? प्रचण्डले बुझ्नु पर्यो। केपी ओलीका मित्र नरेन्द्र मोदी हुन् कि होइनन्? केपी ओलीले बुझ्नु पर्यो। शेरबहादुर माधव नेपालले बुझ्नु पर्यो। बाबुराम भट्टराईले बुझ्नु पर्यो। तपाईहरू नरेन्द्र मोदीका मित्र हुनुहुन्छ कि नरेन्द्र मोदीका दास हुनुहुन्छ? यदि मित्र हुनुहुन्छ भने तपाईहरूले नेपालको हितका निम्ति कुरा गर्न किन नसक्ने? ए मित्र नरेन्द्र मोदीजी, नेपालको हित यो विषयमा छैन है, नेपालको हित सोचेर काम गर्नुहोस्। किन भन्न नसक्ने मित्रसँग